येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह, प्रभुलाई महिमा भएको होस्। फेरि पनि हामी एलोहिम सिरिजलाई लामो समयपछि कन्टिन्यू गर्न लागेका छौँ। हामीले कतिलाई याद छ होला, गरिराख्नु भएकोहरूलाई हामी एलोहिम सिरिज हामी पढिराखेका छौँ, किनकि हामी इसाईहरूले ख्रीष्टलाई पछ्याउनेहरूले चाहिँ परमेश्वरको बारेमा जान्न जरुरी छ है। हामीले कस्तो खालको परमेश्वरलाई विश्वास गरिराखेको छौँ, हाम्रो परमेश्वर कसरी रहनुहुन्छ, कसरी काम गर्नुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न एकदम धेरै जरुरी छ। यसै कारणले हामीले एलोहिम सिरिजलाई हामीले नेपालीमा हामी सिकिराखेको छौँ है। अनि हामीले गएको अगाडि चाहिँ 5वटा लेक्चरलाई हामी हेरिसक्यौँ। 5वटा लेक्चरमा चाहिँ सबभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ कि इसाईहरूको परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ है। त्रिएक पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनिकन चाहिँ हामीले हेऱ्यौँ। र त्यो तिनवटै परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ भनिकन पनि हामीले हेरेको छौँ। जजना पनि अहिले नयाँले हेरिराख्नु भएको छ, तपाईँ योभन्दा अगाडिका लेक्चर्सहरूलाई तपाईँले हेर्न सक्नुहुनेछ। अनि दोस्रोमा चाहिँ हामीले हेरेको थियौँ कि कसरी त इसाईहरूको परमेश्वर चाहिँ तिनवटा व्यक्तित्वमा रहनुहुन्छ भन्ने कुरा पनि हामीले हेरिसकेको छौँ। र त्यसै गरी चाहिँ हामीले उहाँको तिनवटै परमेश्वर, तिनवटै व्यक्तित्वमा भएको परमेश्वर चाहिँ सबै क्षेत्रमा चाहिँ बराबर हुनुहुन्छ। अधिकारमा अनि क्यारेक्टरमा, पावरमा, हरेक क्षेत्रमा चाहिँ उहाँ चाहिँ बराबर हुनुहुन्छ भन्ने कुरा पनि हामीले हेरिसकेका थियौँ। त्यसपछि उहाँ हरेक क्षेत्रमा बराबर भए तापनि उहाँको कार्यशैली, कार्य विभागहरू, काम गर्ने शैलीहरू चाहिँ फरक फरक छ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ। र त्यसपछि हामीले चाहिँ त्यो त्रिएक परमेश्वर चाहिँ कहाँ बास गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ भन्ने कुरा पनि हामीले लेक्चर नम्बर 5मा हेरेको थियौँ। तर आज चाहिँ हामीले लेक्चर नम्बर 6मा के हेर्नेछौँ भन्दाखेरि किन पवित्र आत्माको धेरै नाउँहरू छ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। पवित्र आत्माको नाउँहरू हामीले बाइबलमा विभिन्न तरिकाले हामी पाउँदछौँ, फरक फरक तरिकाले हामी पाइराखेको हुन्छौँ। अनि त्यो कुरा चाहिँ हामी इसाईहरूले जान्न जरुरी छ। यदि हामीले जानेनौँ भने यहाँ त धेरैका आत्माको कुराहरू गरेको रहेछ अनि भन्ने कुरामा हामी कन्फ्युजन हुनसक्छ, जसले गर्दाखेरि हामीमा चाहिँ उल्टो कुराहरू लिएर आउन सक्छ है। हामी उल्टो तरिकाले हामीले बुझ्न सक्छौँ। यो अलिकति कन्फ्युजन पनि छ है, यो अलि अचम्म, अलि अप्ठ्यारो पनि छ है। त्यो कुरा चाहिँ आज हामी सिक्नेछौँ, पवित्र आत्माको नाउँहरू के छ भन्ने कुरा। यहाँ लेखेको छ, किन पवित्र आत्माको नाउँ चाहिँ पिता परमेश्वर र पुत्र परमेश्वरसँग जोडेर आउँछ। हामी बाइबलमा यस्तो खालको पदहरू पनि पाउँछौँ जहाँ पवित्र आत्मा मात्र लेखेको छैन, तर कता चाहिँ परमेश्वरको आत्मा, पुत्रको आत्मा, येशूको आत्मा हो, धेरै त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि यो चाहिँ कसरी किन पवित्र आत्मा चाहिँ पितासँग जोडेर आउनुहुन्छ, किन पवित्र आत्मा चाहिँ पुत्रसँग जोडेर आउनुहुन्छ, किन कहिले चाहिँ पवित्र आत्मा मात्रै आउँछ र पवित्र आत्माको नाउँहरू चाहिँ अरू के के गरेकाले चाहिँ हामी ए यो चाहिँ पवित्र आत्मा हो भन्न खोजेको भने चाहिँ कसरी बुझ्ने र के के नाउँ छ भन्ने कुरा चाहिँ आज हामीले जान्नेछौँ। जब तपाईँले यो लेक्चरलाई पढिसक्नुहुनेछ अनि थाहा पाउनुहुनेछ तपाईँले कतै ए यो भनेको चाहिँ पवित्र आत्मालाई भन्न खोजेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्ने हुनेछौँ। बाइबलमा उल्लेखित भएको केही पवित्र आत्माको नाउँहरू चाहिँ हामीले हेर्नेछौँ आज। एक नम्बरमा मैले लेखेको छु परमेश्वरको आत्मा। बाइबलमा हामीले पवित्र आत्मा भनेर नलेखेर कतै चाहिँ परमेश्वरको आत्मा भनेर लेखेको पनि हामी पाउने गर्दछौँ। अनि यो परमेश्वरको आत्मा भन्दै गर्दाखेरि चाहिँ अलि अर्कै आत्मा, फरक आत्मा चाहिँ होइन, त्यही पवित्र आत्मा नै हो है। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। मैले यहाँ वचन लेखेको छु, उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद, मत्तीको पुस्तक 3 अध्यायको 16 पद, अनि रोमीको पुस्तक 15 अध्यायको 19 पद, अनि पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पद, 14 पद, अनि पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदमा चाहिँ हामीले परमेश्वरको आत्मा भनेको शब्द चाहिँ प्रयोग गरेको चाहिँ हामी यहाँ पाउँदछौँ। यो मध्येमा चाहिँ म केही पदहरू पढ्न चाहेँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा यसरी लेखेको छ, पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो है। यहाँ हामी पाउँदछौँ परमेश्वरको आत्मा भनेको छ, पवित्र आत्मा लेखेको छैन तर परमेश्वरको आत्मा लेखेको छ। यसले पनि पवित्र आत्मालाई नै डिनोट गर्छ भन्ने कुरा चाहिँ जनाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि मत्तीको पुस्तक 3 अध्यायको 16 पदले पनि त्यही भन्दछ है। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो है। यहाँ पनि हामी पाउँछौँ परमेश्वरको आत्मा भन्ने शब्दलाई चाहिँ हामी पाउँदछौँ। अनि यो अरू पदहरूले पनि परमेश्वरको आत्मा भनेर चाहिँ देखाएको छ।
र अर्को नाउँ हामी पवित्र आत्माको केही पनि पाउँदछ भन्दाखेरि पवित्र आत्मा है। पवित्र आत्मा मात्रै भन्ने शब्दहरू पनि त्यहाँ वचनमा बाइबलमा हामी पाउने गर्दछौँ। त्यसले चाहिँ अब यसलाई चाहिँ व्याख्या गर्नै परेन, किनकि पवित्र आत्मा भनेको चाहिँ पवित्र आत्मालाई नै डिनोट गरेको छ है। यशायाको पुस्तक 63:11, लुकाको पुस्तक 11:13 पद, अनि रोमीको पुस्तक 8 अध्यायको 10 पद, प्रेरितको पुस्तक 1 अध्यायको 8 पद र 16:6 पद हामी पाउँदछौँ। र सबैजनाले हामीले यो थाहा पाएकै कुरा हो। प्रेरितको पुस्तक 1 अध्यायको 8मा चाहिँ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ है। पवित्र आत्मा भनेर चाहिँ त्यहाँ लेखिएको छ। अनि यो पदहरूमा पनि हामीले पवित्र आत्मा भनेर पाउँछौँ। र अर्को नाउँ रहेको छ हामीले बाइबलमा पाउने चाहिँ पिताको आत्मा भन्ने कुरा पनि हामीले बेला बेलामा हामीले बाइबलहरू पढ्दै गर्दाखेरि चाहिँ हामीले पाइराखेको हुन्छ है। पिताको आत्मा भनेर चाहिँ हामीले त्यहाँ पाइराखेको हुन्छौँ। मैले यहाँ पदहरू लेखेको छु। मत्तीको पुस्तक 10 अध्यायको 20 पद अनि रोमीको पुस्तक 8 अध्यायको 11 पदमा पनि हामी यहाँ पाउँदछौँ। म तपाईँको अगाडि मत्तीको पुस्तक 10 अध्यायको 20 पदलाई पढ्नेछु। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। यहाँ चाहिँ हामीले फेरि यो पदमा चाहिँ फेरि पिताको आत्मा भन्ने शब्द चलाएको चाहिँ हामी पाउँदछौँ। अनि यसले पनि पवित्र आत्मालाई नै डिनोट गर्छ है। पिताको आत्मा छुट्टै अनि पवित्र आत्मा चाहिँ छुट्टै होइन है। परमेश्वरको आत्मा छुट्टै, पवित्र आत्मा छुट्टै अनि पिताको आत्मा चाहिँ छुट्टै होइन। यो चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ, तर अहिले चाहिँ पिताको आत्मा भनेर शब्द चाहिँ चलाएको छ। यो किन पिताको आत्मासँग आएको छ भन्ने कुरा चाहिँ हामी अन्तिममा यसलाई अलिकति हेर्नेछौँ। यो कुराले चाहिँ हामीले पायौँ। अर्को नाउँ चाहिँ के रहेछ? पिताको आत्मा। अनि त्यसपछि 4 नम्बर हामी हेर्दैछौँ। अनि कता कता हामी बाइबलमा के पनि पाउँछौँ भन्दाखेरि येशूको आत्मा भनेर पनि हामी पाउँछौँ है। येशूको आत्मा भनेर पनि हामी पाउँछौँ। जब हामी प्रेरितको पुस्तक 16 अध्यायको 7 पदमा हेर्छौँ, यहाँ यसरी लेखेको छ, म पढ्नेछु। माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन है। यहाँ फेरि अर्को के शब्द पाउँदछौँ? येशूको आत्मा भनिकन चाहिँ हामी पाउँदैछौँ है। अघि हामीले अलिक फरक पर्दै थियो, पिताको आत्मा भन्दै थियौँ, अब यहाँ फेरि येशूको आत्मा छ। अब यो पिताको आत्मा छुट्टै, येशूको आत्मा छुट्टै अनि पवित्र आत्मा छुट्टै चाहिँ होइन। यो चाहिँ येशूको आत्मा भन्दै गर्दाखेरि पनि उहाँ चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्न एकदम धेरै जरुरी छ। यदि हामी यो कुरा बुझेनौँ भने हामी अन्यलमा पर्छौँ है। येशूको आत्मा भन्दै गर्दाखेरि पनि उहाँ चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ, तर अहिले चाहिँ येशूसँग जोडिएर आइराख्नु भएको छ। अघि माथि हेर्दै थियौँ, उहाँ चाहिँ पितासँग जोडेर आउँदै हुनुहुन्छ। कतिसम्म उहाँ एक्लै आफै मात्रै पवित्र आत्मा भनेर आउँदैछ, तर कतिसम्म चाहिँ येशूको आत्मा भनेर पनि उहाँ आइराख्नु भएको छ, वचनमा हामी पाइराखेको छ। अनि यसले चाहिँ त्यही पवित्र आत्मा नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यसपछि येशूको आत्मा भयो। अर्को नाउँ चाहिँ हामी के पाउँछौँ पवित्र आत्मा भनेपछि पुत्रको आत्मा भनेर पनि हामी पाउँदछौँ। कतै कतै वचनमा गलातीको पुस्तक 4 अध्यायको 6 पदमा पनि हामीले पुत्रको आत्मा भनेर चाहिँ हामी पाउँदछौँ। यो चाहिँ फेरि फरक आत्मा चाहिँ होइन, यो पनि पवित्र आत्मा नै हुनुहुन्छ, तर अहिले चाहिँ पुत्र भन्नेसँग चाहिँ जोडेर चाहिँ आइराख्नु भएको छ है। अनि हामी यहाँ चाहिँ गलातीको पुस्तक 4 अध्यायको 6 पदमा हामी यसरी पाउँछौँ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ है। हामी यहाँ पाउँदछौँ कि पुत्रको आत्मा यो पनि पवित्र आत्माको नाउँमध्ये एउटा नाउँ हो। हामीले यो कुरा पनि बुझ्न जरुरी छ। र 6 नम्बरमा ख्रिस्टको आत्मा है, यो ख्रिस्टको आत्मा भन्ने पनि हामीले पाउँदछौँ। यो पनि पवित्र आत्माकै नाउँ हो है। हामीले नाउँहरू हेर्दैछौँ पवित्र आत्माको नाउँहरूमध्येमा 6 नम्बरमा चाहिँ ख्रिस्टको आत्मा भन्ने पनि, यो चाहिँ ख्रिस्टको आत्मा पनि पवित्र आत्माकै नाउँ हो, पवित्र आत्मा नै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले रोमीको पुस्तक 8 अध्यायको 9 पद अनि पहिलो पत्रुस 1 अध्यायको 11 पदमा चाहिँ हामीले ख्रिस्टको आत्माको बारेमा चाहिँ हामी पाउँदछौँ। म यहाँ पढ्नेछु रोमीको पुस्तक 8 अध्यायको 9 पदलाई। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन है। यो पद फेरि अलि मजाको छ। यो पदमा चाहिँ हामीले तीनवटा कुरा पाउँदछौँ। मैले यहाँ हेर्दै थिएँ, त्यसमा चाहिँ परमेश्वरको आत्मा भन्ने पनि त्यहाँ लेखेको छ। अझै पढ्दै पढ्दै गयो भने पवित्र आत्मा पनि लेखेको छ। अझै पढ्दै पढ्दै गयो भने ख्रिस्टका आत्मा पनि लेखेको छ है। तर उहाँ चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ।
उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। ख्रीष्टको आत्मा भनेको चाहिँ पवित्र आत्माकै नाउँ हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, किनकि अहिले चाहिँ पवित्र आत्मा ख्रीष्टसँग जोडेर आउँदै हुनुहुन्छ। त्यसै कारण चाहिँ उहाँ ख्रीष्टको आत्मा भनेर चाहिँ हामी यो शब्द बाइबलमा हामी पाउने गर्दछौँ। 7 नम्बरमा अर्को नाउँ चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टको आत्मा भनेर पनि हामीले पाइराखेको हुन्छौँ वचनमा। येशू ख्रीष्टको आत्मा, पवित्र आत्माको अर्को नाउँ चाहिँ येशू ख्रीष्टको आत्मा भनेर पनि हामीले पाउने गर्दछौँ। जब हामी यहाँ हेर्छौँ फिलिपीको पुस्तक 1 अध्यायको 19 पदमा लेखेको छ, हो म रमाउनेछु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। यहाँ म एउटा पदलाई दोहोऱ्याउन चाहेँ, येशू ख्रीष्टका आत्माको सहायताले। येशू ख्रीष्टको आत्मा भन्दाखेरि त फेरि फरक होइन, पवित्र आत्मा फरक, अनि त्यसपछि पिताको आत्मा फरक, ख्रीष्टको आत्मा फरक, पुत्रको आत्मा फरक, अनि येशू ख्रीष्टको आत्मा फरक चाहिँ होइन है। अहिले चाहिँ येशू ख्रीष्टसँग जोडेर आएको कारणले चाहिँ येशू ख्रीष्टको आत्मा भएको छ, तर पवित्र आत्माकै नाउँ हो, किनकि अहिले पवित्र आत्मा येशू ख्रीष्टमा चाहिँ जोडेर आउँदै हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। बाइबलमा हामी अर्को पनि पाउँछौँ, प्रभुको आत्मा भनेर पनि हामी पाउँदछौँ है। प्रभुको आत्मा भनेर यशायाको पुस्तक 42:1 अनि मत्ती 12:18 हामी यो कुरा पाउँदछौँ। र त्यसपछि हामीले लुकाको पुस्तक 4 अध्यायको 18 पदमा पनि पाउँछौँ, परमप्रभुको आत्मा, प्रभुको आत्मा, यो पनि पवित्र आत्मा नै हुनुहुन्छ। यो पनि प्रभुको आत्मा भन्दै गर्दा पनि हामीले बुझ्न पर्ने के हुन्छ भन्दाखेरि यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ है भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदम धेरै जरुरी छ। त्यसपछि 9 पदमा चाहिँ परमप्रभुको सास है, परमप्रभुको सास भन्ने पनि उहाँ यो भन्न खोजेको चाहिँ पवित्र आत्मा नै भन्न खोजेको। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद र अयुब 33:4 हामीले यो कुरा पाउँदछौँ। प्रभुले आफ्नो सास फुकिदिनु भयो अनि मान्छे चाहिँ जीवित प्राणी भयो भन्ने चाहिँ लेखेको छ। अनि त्यो सास, परमप्रभुको सास भन्नुको मतलब पनि पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। पवित्र आत्मा नलेखेर कतै परमप्रभुको सास लेखेको छ भने हामीले के बुझ्न पर्नेछ, ए यो चाहिँ पवित्र आत्मा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदम धेरै जरुरी छ। त्यसपछि परमेश्वरका पवित्र आत्मा, यो अर्को नाउँ चाहिँ परमेश्वरका पवित्र आत्मा भन्ने पनि उहाँको नाउँ एफिसीको पुस्तक 4 अध्यायको 30 पदमा हेऱ्यो भने हामीले यहाँ के पाउँछ भन्दाखेरि अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ। परमेश्वरका पवित्र आत्मा है। अहिले हामीले हेऱ्यौँ यो 10वटा नाउँ बाइबलमा हामीले पवित्र आत्मालाई विभिन्न तरिकाले डिनोट गरेको छ। पवित्र आत्मा मात्रै लेखेको छैन, कतै कतै हामीले पिताको आत्मा भनेर पनि पाउँछौँ, कता कता ख्रीष्टको आत्मा भनेर पनि पाउँछौँ, कता कता पुत्रको आत्मा भनेर पनि पाउँछौँ, कता कता परमेश्वरको आत्मा भनेको पनि पाउँछौँ, कतै चाहिँ हामी ख्रीष्टको आत्मा भनेको पाउँछौँ, कतै चाहिँ येशू ख्रीष्टको आत्मा भनेर पाउँछौँ। यो सबैले चाहिँ पवित्र आत्मालाई चाहिँ डिनोट गर्छ, पवित्र आत्मालाई चाहिँ दर्शाउँदछ। अनि हामीले चाहिँ बुझ्न जरुरी छ। अनि यतिका चाहिँ आत्मा हुनुहुन्न, परमेश्वरको आत्मा फरक, येशू ख्रीष्टको आत्मा फरक, अनि पवित्र आत्मा फरक चाहिँ हुनुहुन्न। अनि यो कुरा चाहिँ हामीले बुझ्न चाहिँ एकदम धेरै जरुरी छ है। अनि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि किन पवित्र आत्मा चाहिँ एक्लै, यहाँ पनि पवित्र आत्मा, यिनी यिनी सबै पदमा चाहिँ परमेश्वरको आत्मा नभनेर पवित्र आत्मा भन्नुपर्ने है। पवित्र आत्मा पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। अनि मत्तीको पुस्तकमा येशू ख्रीष्ट बप्तिस्मा लिँदै गर्दाखेरि परमेश्वरको आत्मा आउनुभयो भन्ने ठाउँमा पवित्र आत्मा आउनुभयो भनेर चाहिँ भन्नुपर्ने, अथवा यहाँ पिताको आत्मा भन्ने ठाउँमा पनि पवित्र आत्मा भन्नुपर्ने, किन यतिका यसरी जोडेर आएको छ भन्ने कुरा चाहिँ हामीले जान्न एकदम धेरै जरुरी छ है। उहाँ चाहिँ किन यसरी जोडेर आउनुभयो भन्दाखेरि उहाँको नेचर, उहाँको स्वभाव चाहिँ त्यस्तो छ है। अनि त्यो एक आपसमा जोडेर एक आपसमा रहेर आउनेलाई चाहिँ हामीले जो हामी ग्रिक भाषामा पाउँछौँ, मैले यहाँ लेखेको छु पेरिकोरेसिस भनेर चाहिँ यहाँ लेखेको छ है। किन चाहिँ पवित्र आत्मा चाहिँ पितासँग, घरि पितासँग जोडेर आउनुहुन्छ, घरि येशू ख्रीष्टसँग जोडेर आउनुहुन्छ, घरि पुत्र भनेर पुत्रसँग जोडेर आउनुहुन्छ, घरि एक्लै आफै आइराख्नुहुन्छ। किन भन्दाखेरि चाहिँ यो नेचरले गर्दाखेरि पेरिकोरेसिस, यो पेरिकोरेसिसलाई जब हामी ग्रिकबाट इङ्ग्लिसमा हेर्छौँ यसलाई चाहिँ इन्डोइलिङ इच अदर, एक आपसमा चाहिँ सँगै रहने पवित्र आत्माको अनि हामी त्रिएक परमेश्वरको चाहिँ एउटा आचरणमा, एउटा स्वभावमा चाहिँ के पर्छ भन्दाखेरि एक आपसमा रहने। त्यसै कारण त हुन्छ त्रिएक परमेश्वर, उहाँ छुट्टा छुट्टै व्यक्तित्वमा हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तर त्रिएक परमेश्वर हो। यो नेचर भएको कारणले, एक आपसमा रहने त्यो स्वभाव भएको कारणले, आचरण भएको कारणले चाहिँ कहिले पवित्र आत्मा चाहिँ येशूसँग जोडेर आइराख्नु भएको छ वचनमा, कति त्यसो भने चाहिँ कहिले फेरि पितासँग जोडेर आइराख्नु भएको छ, कति बेला चाहिँ आफू एक्लै मात्रै पवित्र आत्मा मात्रै भनेर चाहिँ आइराखेको छ। हामीले चाहिँ यो नेचर, पवित्र आत्माको यो नेचरलाई चाहिँ हामीले बुझ्न जरुरी छ है। अनि यो चाहिँ तपाईँ र मेरो मान्छेको दिमागभन्दा अलिक माथिको कुरा हो है। त्यही भएर कतिपय समय चाहिँ हामीले यो कुरा चाहिँ विश्वासको साथमा चाहिँ एडप्ट गर्न पर्ने हुन्छ है। तपाईँले यो कुरालाई बाइबलमा खोज्दै खोज्दै जानुभयो भने यो कुरालाई चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ किन यो कुरा पवित्र आत्मा किन हरेकसँग जोडेर आउँदै हुनुहुन्छ भन्दाखेरि यो नेचरले गर्दाखेरि, पेरिकोरेसिस भन्ने यो नेचर, इन्डोइलिङ नेचरले गर्दाखेरि एक आपसमा चाहिँ जोडी एक आपसमा रहने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ कहिले पवित्र आत्मा चाहिँ पितासँग जोडेर आउनुहुन्छ, कहिलेसँग पुत्रसँग चाहिँ जोडेर आउनुहुन्छ है। तीन व्यक्ति त हुनुहुन्छ तर उहाँ चाहिँ एकै साथ रहनुहुन्छ। अनि त्यसै कारणले चाहिँ उहाँको नाउँ चाहिँ यति 10वटा मैले चाहिँ हामीले चाहिँ यहाँ 10वटा नाउँ चाहिँ लेखेको छौँ। अनि यो 10वटा नाउँ चाहिँ यसरी बन्यो किनकि पवित्र आत्मा चाहिँ कहिले परमेश्वरको आत्मा भनेर जोडिनु भएको छ, कहिले आफू मात्रै आइराख्नु भएको छ, कहिले पिताको आत्मा भनेर जोडेर आउनु भएको छ, कहिले चाहिँ येशू ख्रीष्टको आत्मा भनेर जोडेर आउनु भएको छ। किनकि पेरिकोरेसिस त्यो नेचर एक अर्कामा रहने नेचर भएको कारणले चाहिँ कहिले चाहिँ पवित्र आत्मा त्यसरी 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 जोडेको कारणले चाहिँ हामीले पवित्र आत्माको यतिका नाउँहरू चाहिँ हामीले पाएका छौँ। र यो जुनसुकै नाउँ आए तापनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ ए यो चाहिँ पवित्र आत्मा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। यदि हामीले बुझेन भने फेरि हामीले यो कुरामा चाहिँ हामी कन्फ्युज हुन्छौँ अनि हामी झुटो शिक्षा अथवा झुटो कुरा चाहिँ झुटलाई चाहिँ हामी पक्रेर बस्छौँ अनि कसैले चाहिँ हाम्रो दिमागलाई चाहिँ घुमाइदिन्छ, है यहाँ पुत्रको आत्मा छ, यो आत्मा छ, यस्तो यस्तो यो फरक फरक हो भन्न थाल्यो भने हामी कन्फ्युजनमा पर्न थाल्छौँ। अनि यो चाहिँ त्यसै कारण हामीले बुझ्न जरुरी छ है। यहाँ 10वटा नाउँ छ, यो 10वटै नाउँले चाहिँ पवित्र आत्मालाई नै इन्डिकेट गर्दछ। र किन त यो यतिका नाउँ किन पवित्र आत्माको नाउँ किन यसरी यता गयो भन्दाखेरि किनकि उहाँसँग चाहिँ यो नेचर, पेरिकोरेसिस नेचर, एक आपसमा सँगै रहने नेचर भएको कारणले चाहिँ अनि यो यतिका नाउँ चाहिँ बनेको हो अथवा आएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदम धेरै जरुरी छ। येशू ख्रीष्ट संसारमा आउँदै गर्दाखेरि येशू ख्रीष्टसँग भएको कारणले चाहिँ येशू ख्रीष्टको आत्मा भनेर आयो है। अनि जस सृष्टि गर्दै गर्दाखेरि उहाँ उता भएको सृष्टि गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा त्यहाँ भएको कारण चाहिँ परमेश्वरको आत्मा भन्ने कुराहरू आयो। किनकि पवित्र आत्मा चाहिँ इन्डोइलिङ नेचरमा रहनुहुने त्यो क्यारेक्टरिस्टिक भनौँ न, त्यो चरित्र भएको कारणले चाहिँ हामीले यतिका नाउँहरू यहाँ पाएको छौँ। आशा छ तपाईँले यो सिरिजबाट पवित्र आत्माका नाउँहरू बुझ्नुभयो र यतिका नाउँ किन बाइबलमा एउटै व्यक्तिको नाउँ किन यसरी आयो भन्ने कुरा पनि तपाईँले बुझ्नुभएको छ भनिकन मैले विश्वास गरेको छु। यदि बुझ्नुभएको छैन भने तपाईँ प्रार्थना गर्नुहोस्, पवित्र आत्माले नै तपाईँलाई यी सबै कुरालाई बुझाउनलाई मद्दत गर्नुहुनेछ। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।